र हाम्रो अहिले सरकारविहीन अवस्थामा छौँ र संयुक्त राष्ट्रसङ्घलाई हामीले किन गुहार्यौँ भन्दाखेरि हाम्रो भित्रको समस्या हामी सुल्झाउन नसक्ने अवस्थामा पुग्यौँ र हामीलाई पनि बाह्य शक्तिहरूबाट जुन किसिमको व्यवस्थाहरू लादिएको थियो, हाम्रो संस्कृतिमाथि आक्रमण हो, व्यवस्थामाथि आक्रमण हो, तिनै शक्तिहरूले जसले चाहिँ हाम्रो नेपाल र नेपालको स्वाधीनतामाथि प्रहार गरे, तिनले हाम्रो यो चुनौती बुझौँ र यहाँ गम्भीर अध्ययन गरून्, अनुसन्धान गरौँ, नेपाली जनताको अवस्था कस्तो छ, मानवीय मूल्य मान्यता हाम्रो नेपालमा छ कि छैन, संयुक्त राष्ट्रसङ्घले पनि चासो दियोस् भन्ने उद्देश्यले हामीले बाध्य भएर यो ज्ञपन पत्र बुझाएका।
ज्ञपन पत्र बुझाएको संस्था छ। भोलि यो संस्था यहाँ नराख्न पनि सक्छौँ हामी, किनभने हाम्रो नेपालको मनमुटु भित्रको भक्तहरूलाई धक्का परेको छ, नेपाली जनतामाथि प्रहार भएको छ। यस कारणले राजनीति गर्ने व्यक्तिहरूलाई म भन्न
क्रान्तिको नेतृत्व नै अब युवाहरूको चाहिँ जागरणमा हुनुपर्छ। यदि हामीले युवाहरूलाई ल्याएनौँ, तिनै पुराना चाहिँ त्यो थोत्रा अनुहारहरूलाई सधैँ बोक्यौँ भने यो देशमा परिवर्तन आउँदैन। यी थोत्रा अनुहारहरू फालिदिनुपर्छ र अब युवाहरूले राजनीतिदेखि लिएर समाजका न्यायालयका हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैको लागि हाम्रो जागरणले पनि एउटा घचघचाइरहेको छ। के भने अबको जागरण भनेको 21औँ शताब्दी युवाहरूको युग हो। युवाहरू पलायन हुनु भएन, यही देशभित्र बस्नु पर्यो। नेपालका हरेक क्षेत्रमा युवाहरूको सहभागिता हुनुपर्छ र त्यसपछि यो देशमा एउटा स्थिरता र सुन्दर नेपालमा सरकारविहीन अवस्था भएको र निर्वाचनका नाउँमा पनि जनतालाई भ्रम पार्ने प्रजातान्त्रिक मूल्य मान्यता र मानव अधिकारसँग जोडिएका हरेक अधिकारलाई नेपालले कुण्ठित गर्दै गएको अवस्थामा हामीले अन्तर्राष्ट्रिय संस्थालाई समेत गुहार्नुपर्ने बाध्यताले गर्दा हामीले आज यो ज्ञपन पत्र बुझाएका छौँ।
होला, तर हामीले अहिले न्यायालयमा तपाईँले देख्नु भएको छ, न्यायालयको अदालतमा हामीलाई विश्वास नलागेर अदालतभित्र एउटा आतङ्कको सिर्जना भएको कारणले गर्दा हाम्रो न्यायालयका न्यायाधीशहरूलाई हामीलाई विश्वास नलागेर अन्तर्राष्ट्रिय मुलुकको चाहिँ यसमा संस्थामा हामीले आज गुहार्नु पर्यो। किन हामी नेपाली छौँ कि कहाँ छौँ भन्ने कुरा हामीले भइसक्यो। त्यो अनुभव भएको कारणले संसारको मानवताको चाहिँ बाँच्न पाउने अधिकार
हामीले बुझाएको ज्ञपन पत्रमा चाहिँ पहिलो कुरो नेपालमा मानवतासँग जोडिएका प्रश्नहरू छन्, खास गरिकन स्वास्थ्य क्षेत्रको जटिलता, त्यसलाई चाहिँ नेपाल सरकारले सम्बोधन गर्न सकेको छैन। त्यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घ ध्यान आकर्षण गराओस् अथवा चाहिँ त्यसलाई एउटा महत्त्वपूर्ण रूपमा लियोस्, हाम्रो सुझाव र हाम्रो चाहिँ ज्ञपन पत्रलाई भनाइ छ। र अर्को कुरो सञ्चारकर्मीमाथि भएको अत्याचार, अर्को कुरो न्यायालयभित्र भएको बेथिति र यी तमाम कुराहरूलाई लिएर हामीले संयुक्त राष्ट्रसङ्घमा नेपालले गरेका प्रतिबद्धताहरू कार्यान्वयन नेपाल सरकारले गर्न सकेको छैन। नेपालको मानव अधिकार आयोगले पनि ती सम्बन्धमा नसोचेको हुनाले संयुक्त राष्ट्रसङ्घले नै त्यसतर्फ चाहिँ कदम चालोस् र नेपाल भएको बेथिति, भ्रष्टाचार, कृत्रिम महँगी जस्ता मानवीय समस्याहरू।
दर्शक महानुभाव नमस्कार। आज हामी अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको अगाडि छौँ। हामी चाहिँ अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको भवन अगाडि र आज प्रकाश रायमाझी सर जुन पछिल्लो समयमा विभिन्न आयोगहरूमा गएर विभिन्न किसिमका चाहिँ अभियानको सञ्चालन गरेर हिँडिरहनु भएको छ र आज संयुक्त राष्ट्रसङ्घको राष्ट्रसङ्घमा उहाँहरूले एउटा चाहिँ जुन ज्ञपन पत्र बुझाउनु भयो र यहाँ स्वागत छ यहाँलाई।
नमस्कार।
आज तपाईँले जुन ज्ञपन पत्र बुझाउनु भयो त्यसमा के कुराहरू उल्लेख गर्नुभयो खास?
आज हामीले बुझाएको ज्ञपन पत्रमा चाहिँ पहिलो कुरो नेपालमा मानवतासँग जोडिएका प्रश्नहरू छन्, खास गरिकन स्वास्थ्य क्षेत्रको जटिलता, त्यसलाई चाहिँ नेपाल सरकारले सम्बोधन गर्न सकेको छैन। त्यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घ ध्यान आकर्षण गराओस् अथवा चाहिँ त्यसलाई एउटा महत्त्वपूर्ण रूपमा लियोस्, हाम्रो सुझाव र हाम्रो चाहिँ ज्ञपन पत्रलाई भनाइ छ। र अर्को कुरो सञ्चारकर्मीमाथि भएको अत्याचार, अर्को कुरो न्यायालयभित्र भएको बेथिति र यी तमाम कुराहरूलाई लिएर हामीले संयुक्त राष्ट्रसङ्घमा नेपालले गरेका प्रतिबद्धताहरू कार्यान्वयन नेपाल सरकारले गर्न सकेको छैन। नेपालको मानव अधिकार आयोगले पनि ती सम्बन्धमा नसोचेको हुनाले संयुक्त राष्ट्रसङ्घले नै त्यसतर्फ चाहिँ कदम चालोस् र नेपाल भएको बेथिति, भ्रष्टाचार, कृत्रिम महँगी जस्ता मानवीय समस्याहरू र खास गरिकन मानव मूल्यसँग जोडिएका मानवीय चुनौतीहरूलाई नेपाल सरकारले व्यवस्था गरेर नेपालमा सरकारविहीन अवस्था भएको र निर्वाचनका नाउँमा पनि जनतालाई भ्रम पार्ने प्रजातान्त्रिक मूल्य मान्यता र मानव अधिकारसँग जोडिएका हरेक अधिकारलाई नेपालले कुण्ठित गर्दै गएको अवस्थामा हामीले अन्तर्राष्ट्रिय संस्थालाई समेत गुहार्नुपर्ने बाध्यताले गर्दा हामीले आज यो ज्ञपन पत्र बुझाएका छौँ।
जुन स्वास्थ्य संस्थामा जुन भइरहेको जुन कुरा छ, अहिले सिटामोलको अभाव शुद्ध भइरहेको छ, जनताले चाहिँ सिटामोल शुद्ध पाउन सकेनन् भन्ने कुरा पनि चाहिँ अहिले सञ्चार माध्यममा छ्यापछ्याप्तै हेर्न पाइन्छ भने यो कुराहरूलाई तपाईँले चाहिँ युएनलाई चाहिँ ध्यान आकर्षण गराएर यो कुरालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नु खोज्नु भएको हो यो कुराहरूलाई?
अब निश्चय पनि नेपाल अहिले चाहिँ नेपाल मात्रै छैन, विश्व नै साझा चाहिँ एउटा ग्लोबलाइजेसनको चाहिँ युग छ। अब हामी विश्वबाट एक्लै छुट्टै राष्ट्र होइनौँ, संयुक्त राष्ट्रसङ्घकै हामी सदस्य भएको हुनाले नेपालको समस्या संयुक्त राष्ट्रसङ्घको समस्या पनि हो, संयुक्त राष्ट्रसङ्घको समस्या हाम्रो नेपालको समस्या पनि हो। हामीलाई समस्या पर्दा संयुक्त राष्ट्रसङ्घले त्यसमा चाहिँ सहयोग गर्नुपर्छ, संयुक्त राष्ट्रसङ्घको चाहिँ ध्यान जानुपर्छ र आज संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले हामीभित्र भएका व्यक्तिलाई संयुक्त राष्ट्रसङ्घको फोरममा पनि उठोस् भन्ने हाम्रो उद्देश्यले हामीले चाहिँ आज ध्यान आकर्षण गराएका हौँ।
र तपाईँलाई एउटा चाहिँ गहिरो प्रश्न के गर्न चाहेँ भने नेपालमा जुन अहिले पछिल्लो राजनीतिक विकासक्रमले जुन नेपाली जनताले चाहिँ थला परेका छन्, मूल्य वृद्धि त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ, न्याय पाउन सकेका छैनन् जनताले, बन्दी परदेशीकरण जस्ता मुद्दाहरू पनि चाहिँ एक किसिमले थातेर बसिरहेछ। यी कुराहरू समग्र रूपमा हेर्दाखेरि यसको यो सबै कुराहरूको मुख्य चाहिँ तत्त्व जर के हो जस्तो लाग्छ तपाईँलाई यहाँलाई?
यो सबै कुराको जड भनेको नेपालमा अहिले चाहिँ व्यवस्था हो, राजनीतिक व्यवस्था असफल भएको छ र हाम्रो अहिले सरकारविहीन अवस्थामा छौँ र संयुक्त राष्ट्रसङ्घलाई हामीले किन गुहार्यौँ भन्दाखेरि हाम्रो भित्रको समस्या हामी सुल्झाउन नसक्ने अवस्थामा पुग्यौँ र हामीलाई पनि बाह्य शक्तिहरूबाट जुन किसिमको व्यवस्थाहरू लादिएको थियो, हाम्रो संस्कृतिमाथि आक्रमण हो, व्यवस्थामाथि आक्रमण हो, तिनै शक्तिहरूले जसले चाहिँ हाम्रो नेपाल र नेपालको स्वाधीनतामाथि प्रहार गरे तिनले हाम्रो यो चुनौती बुझुन् र यहाँ गम्भीर अध्ययन गरून्, अनुसन्धान गरौँ, नेपाली जनताको अवस्था कस्तो छ, मानवीय मूल्य मान्यता हाम्रो नेपालमा छ कि छैन, संयुक्त राष्ट्रसङ्घले पनि चासो दियोस् भन्ने उद्देश्यले हामीले बाध्य भएर यो ज्ञपन पत्र बुझाएका।
र अन्तमा एउटा चाहिँ तपाईँले जाँदा जाँदा एउटा प्रश्न के गर्न चाहेँ भने नेपालमा हामीले व्यवस्था मात्रै परिवर्तन गऱ्यौँ, व्यक्ति परिवर्तन भएन भन्ने चाहिँ जनताको जुन माग छ नि, जुन व्यवस्था भए पनि व्यक्ति उनै अनुहार उनै देखिए, यसमा तपाईँले केही त्यस्तो केही लाग्दैन?
अबको आन्दोलनबाट भनेको नेपाली जनताहरूले नयाँ पिँढीलाई ल्याउनुपर्छ। हर क्षेत्रमा युवाहरू, दक्ष योग्य मान्छेहरूलाई राष्ट्रका हरेक निकायहरूमा नियुक्ति गर्ने र राष्ट्रको अग्रणी पन्थीको नेतृत्व नै अब युवाहरूको चाहिँ जागरणमा हुनुपर्छ। यदि हामीले युवाहरूलाई ल्याएनौँ, तिनै पुराना चाहिँ त्यो थोत्रा अनुहारहरूलाई सधैँ बोक्यौँ भने यो देशमा परिवर्तन आउँदैन। यी थोत्रा अनुहारहरू फालिदिनुपर्छ र अब युवाहरूले राजनीतिदेखि लिएर समाजका न्यायालयका हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैको लागि हाम्रो जागरणले पनि एउटा घचघचाइरहेको छ। के भने अबको जागरण भनेको 21औँ शताब्दी युवाहरूको युग हो। युवाहरू पलायन हुनु भएन, यही देशभित्र बस्नु पर्यो। नेपालका हरेक क्षेत्रमा युवाहरूको सहभागिता हुनुपर्छ र त्यसपछि यो देशमा एउटा स्थिरता र सुन्दर विकास र समृद्धिको बाटोमा मुलुक जान्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
हवस् त, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
र त्यसै गरी हामीसँग धार्मिक अभियन्ता हुनुहुन्छ र विभिन्न अहिले पछिल्लो राजनीतिक विकासक्रममा उहाँले धेरै किसिमका चाहिँ नि अभियानहरू अगाडि बढाएर हिँडिरहनु भएको छ। विश्वभक्त बाबाजी, यहाँलाई स्वागत छ। आज तपाईँहरूले जुन विज्ञप्ति चढाउनु भयो यसको सुनवाई हुन्छ कि होला जस्तो लाग्छ कि त्यत्तिकै यसलाई पनि फेरि पहिला तपाईँहरूले गरे जस्तै यसलाई चाहिँ नि रद्दीको टोकरीमा फाल्छन् होला जस्तो लाग्छ, के लाग्छ यहाँ तपाईँलाई?
त्यो गर्नु उहाँहरूले गर्नुहुन्न जस्तो लागेको छ, सम्मान गर्नुहुन्छ।
हजुर
यदि संसारको मानवको रक्षाको लागि हामीले नेपालको भूभागको मात्र भनेनौँ, हामीले संसारको जगत मानवताको रक्षाको लागि हामीले मागेका छौँ। यो रक्षाको लागि उहाँहरूले गर्न सक्नु भएन भने यो जुन अहिले हामीले ज्ञपन पत्र बुझाएको संस्था छ, भोलि यो संस्था यहाँ नराख्न पनि सक्छौँ हामी। किनभने हाम्रो नेपालको मनमुटुभित्रको भक्तहरूलाई धक्का परेको छ, नेपाली जनतामाथि प्रहार भएको छ। त्यस कारणले राजनीति गर्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, विभिन्न प्रकारको राजनीति थलो एउटा उहाँहरूलाई मात्र जोगाउनको लागि यो संस्था राखिएको हो भने यो संस्थाको आवश्यकता छैन। किनभने हामीले जनताले दिएको कुरा, जनताले चाहिँ लेखेर पठाएका कुरा त्यसको सम्बोधन गर्न उहाँहरूले चाहनु भएन भने त उहाँ नै मानवता होइन भन्ने कुरा हामीले बुझ्न सक्छौँ। प्रश्न भोलि उहाँहरूको लागि पनि हामीले मुद्दा हाल्नुपर्ने अवस्था आउँछ होला। तर हामीले अहिले न्यायालयमा तपाईँले देख्नुभएको छ, न्यायालयको अदालतमा हामीलाई विश्वास नलागेर अदालतभित्र एउटा आतङ्कको सिर्जना भएको कारणले गर्दा हाम्रो न्यायालयका न्यायाधीशहरूलाई हामीलाई विश्वास नलागेर अन्तर्राष्ट्रिय मुलुकको चाहिँ यसमा संस्थामा हामीले आज गुहार्नु पर्यो। किन हामी नेपाली छौँ कि कहाँ छौँ भन्ने कुरा हामीले भइसक्यो। त्यो अनुभव भएको कारणले संसारको मानवताको चाहिँ बाँच्न पाउने अधिकार, एउटा जुन सिटामल भनौँ, हरेक प्रकारको चिजबाट हामीले वञ्चित भइराखेको छ। अझ सबैभन्दा ठुलो कुरा त यहाँ हाम्रो बालबच्चाहरूले पढाइबाट चाहिँ वञ्चित भइराखेको अवस्था छ। अहिले व्यापार गर्ने होटल व्यवसायिकहरू वञ्चित भइराखेको अवस्था छ। अनि विभिन्न प्रकारका चाहिँ कल कारखानाहरू पनि वञ्चित भइराखेको अवस्था छ भने राज्य शासकीय तत्त्वहरूले चाहिँ कर मात्र लुटेर खाने अनि जनताले गरेको जुन रोजीरोटी खोसेर खाने बन्द गरिदिने, त चाहिँ यहाँ काम नगर भनेर अन्तर्राष्ट्रिय मुलुकमा चाहिँ हामीलाई चाहिँ भिखारीको रूपले चाहिँ एउटा चाहिँ शरणार्थीको रूपले अहिले खेदिरहेको छ हाम्रा युवा युवतीहरू। म ती युवा युवतीहरूलाई भन्न चाहन्छु, राष्ट्र चलाउनको लागि, राष्ट्रको स्वाभिमानता बचाउनको लागि अब चाहिँ फर्केर आऊ भन्छु क्या, फर्केर आऊ। विदेशमा हामी जति गयौँ, अहिले जतिपय राजनीतिक पार्टीहरू छन्, अब यिनका श्री सम्पत्तिहरू सबै किराप झाप पार्नुपर्छ युवावर्ग र युवतीवर्गले। र त्यसपछिबाट यी सबैलाई चाहिँ तपाईँको चाहिँ कि तै कसैलाई बनारसतिर चाहिँ भनौँ बिहारतिर चाहिँ तपाईँको कपडा धुन पठाइदिने, कसैलाई चाहिँ अमेरिकातिर जान मन लाग्छ भने उनलाई अमेरिकातिर पठाइदिने। त्यस कारणले हामीले जुन प्रकारको अहिले एमसिसीको पनि आन्दोलन गरिराखेका छौँ नि हामीले, होइन, अहिले यो कोरोनाको महामारीले मात्र हो, नत्र कोरोना नलागेको भए हामीले यहाँ चाहिँ दसौँ हजार मनुष्य जाति लिएर आउँथ्यौँ हामीले।
हामीसँग त्यति पहुँच छ, त्यति चाहिँ जनतामा आक्रोश भइसकेको छ।
अब तपाईँलाई चाहिँ एउटा प्रश्न के गर्न चाहेँ भने तपाईँलाई अप्रिय प्रश्न लाग्न सक्छ। आज जुन तपाईँ संयुक्त राष्ट्रसङ्घको भवनमा आएर जुन आउनुभयो, ज्ञापन पत्र बुझाउनु भयो, केही दिन अगाडि मानव अधिकार आयोग जुन नेपालकै मानव अधिकार आयोगमा आएर तपाईँले चाहिँ एउटा ज्ञापन पत्र बुझाउनु भयो, अख्तियारमा गएर चाहिँ तपाईँले चाहिँ एउटा ज्ञापन पत्र बुझाउनु भयो, त्यसै गरी जुन अड्डा अदालतमा भइरहेका कुराहरूलाई चाहिँ तपाईँले खोर विरोध गरिरहनु भएको छ। यो समग्र कुराले तपाईँको व्यक्तिगत रूपमा चाहिँ के तपाईँले म्यासेज दिन खोज्नु भएको, तपाईँले यो के गर्न खोज्नु भएको, तपाईँको चाहिँ भित्री मिसन के हो त, के हो काम?
भित्री मिसन भनेको चाहिँ हामी जस्तो एउटा धर्मभक्तहरूले चाहिँ राष्ट्र चलाउनु पर्छ भन्छ, विश्व राष्ट्र, नेपाल राष्ट्र मात्र होइन, विश्वमा राष्ट्रहरू अब चाहिँ भगवानका भक्तहरूले, म आउन चाहन्न, मेरा कोही होलान्, कोही पछाडि हिँड्ने होलान्, कोही अगाडि होलान्, कोही न कोही त मेरो पनि छ नि त, होइन?
भनेपछि तपाईँ राजनीतिमा आउने चाहिँ
त्यो भएको कारणले युवा वर्ग, युवती वर्ग चाहिँ धर्म संस्कार भनेको एउटा राष्ट्रको धर्म हो नि त, धर्म नै सबैभन्दा ठुलो हो नि त। त्यो कारणले गर्दाखेरि म एउटा मात्र विनम्र अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, विश्व राष्ट्रिय सरकारलाई, के भन्न चाहन्छु भने हाम्रो मानवताको बाँच्ने अधिकार हाम्रा अहिलेका नेताहरू, हाम्रो राष्ट्रको नेताहरूले सखा बनाइसकेका छन्। भोलि हाम्रो अस्तित्व, हाम्रो मानवता बाँच्ने अधिकारबाट अहिले कुण्ठित भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ नि, हामी सिंहदरबार जान पाउँदैनौँ, हेर्नुहोस्, सिंहदरबार छिर्नै पाउँदैनौँ। अनि तपाईँको कुनै चाहिँ एमएससीतिर जानु पर्यो भने त्यहाँ पनि छिर्न दिँदैनन्।
तपाईँ संयुक्त छिरेर गर्नु के हुन्छ त?
विभिन्न प्रकारको परिवेश भइसक्यो।
त्यस तपाईँले गर्ने केही हुनु पऱ्यो नि, एजेन्डा हुनु पऱ्यो, केही ठोस कदम हुनु पऱ्यो, त्यसको लागि चाहिँ जाने हो भने तपाईँ गएर त्यत्तिकै घुम्नलाई मात्रै त कुरो भएन।
घुम्नको लागि होइन नि त, जनताको एउटा आवाज लिएर जाने हो, जनताको एउटा प्रतिनिधि भएर हामी आएका हौँ नि त्यहाँ।
भनेपछि तपाईँको आवाज कसरी सुन्दैन?
सुन्दैन, कहाँ सुन्नु, कसैले सुनेको छैन। तर यो सुन्ने बाध्यता हामी बनाउँछौँ। हामीलाई अब यो अन्तर्राष्ट्रिय उसबाट हामीले ज्ञापन पत्र बुझाएका छौँ, यसको केही सुनवाई भएन भने हामीले ठोस कदम अगाडि चाल्छौँ र त्यो अगाडि चालिसकेपछि भोलि यहाँ लाखौँ जनता हामी सडकमा लिएर आउँछौँ।
हवस् त, समय दिनुभयो यहाँको लागि धन्यवाद सर।
धन्यवाद।